यसरी यहाँ देखिरहनु भएको छ।
अहिले यो
यो काम गरेर यस्तो हुन्छ हेर्नुहोस् त, श्रमदान। धरान पछिल्लो समय यसरी नै कमिला जसरी जुटेर काम भइरहेको छ, यसरी नै काम अगाडि बढिरहेको छ। यसले एउटा परिवर्तन देखिएको छ र परिवर्तनका किरणहरू होइन, अब त परिवर्तनका उज्यालोहरू पनि देखिन थालेका छन्।
अब यहाँदेखि पनि अझ माथि सुम्निमा पाठेघरलाई जोड्दाखेरि यहाँ पनि भयो र माथि पनि भयो के, सबैतिरलाई समेट्ने पर्यो।
है।
अब करिब करिब एक दिनमा सकिने काम होइन, 3 देखि 5 दिन जति लाग्छ ढलाइ गर्नु होइन।
हजुर हजुर
त्यति लामो समय चाहिँ नि यहाँ बाटो ब्लक गरियो भने त यति बालबच्चाहरू आइरहेको ठाउँहरू छ होइन।
हजुर।
हामी गाडी त बन्द गरौँला तर बाइक आउन नदेऊला, ठुलो कुरो होइन। तर बच्चाहरूलाई हिँड्नको लागि होइन एकदम इन्जुरी हुने समस्याहरू पनि हुनसक्छ नि त होइन।
अह
त्यसले गर्दा नकारात्मक असर पर्न जान्छ। त्यो भएर बरु रड यहाँसम्म चाहिँ बुनेर यो बाँकी भागलाई चाहिँ हामीले ढलाइको स्पेस राखेर तलतिर ढलाइ गर्नु पर्ला भन्ने सल्लाह पनि गर्दैछौँ यहाँनिर हामीले चाहिँ। त्यो गरियो भने यताको चाहिँ एक दिन ढलाइ अर्को दिन एकै दिनमा चाहिँ र एक दिन रड बुन्छ अर्को दिन ढलाइ सक्छौँ। त्यसो नगरिदिए हुन्थ्यो। एउटा धरान विकासको लागि एक अग्रपङ्क्ति भूमिकामा रहेर चाहिँ नि भूमिका निभाइरहनु भएको हाम्रो चाहिँ नि आदरणीय मेयर साहबको साथ दिएर धरान विकासमा होस्टेर हैँसे गर्दैदेखि हामी उहाँहरूको पनि साथमै छौँ। त्यो हो। अब यस्तै गर्दाखेरि त अब हामी श्रम गर्दाखेरि छौँ, मेयरको चाहिँ नि त्यो अवस्था पुऱ्याउनुमा चाहिँ नि अब हाम्रो पनि बेइज्जत गरे अपहेलना गरे जस्तो लाग्छ होइन। हामी त अहोरात्र खटिरहेको छौँ नि यहाँ त।
धेरै राम्रो छ नि यो त सोलिङ नै, अनि यति ठुल्ठुलो र राम्रो बाक्लो गरिरहेछ, 9 इन्चसम्म हालेको छ कोही ढुङ्गा।
छुटेमा तपाईँ है, नत्र नर्मल कति इन्च हुन्छ यो?
अनि होइन त्यो डिजाइनमा 6 इन्च कि कति 15 सेन्टिमिटर कति देखिरहेको थिएँ मैले, 9 इन्चको छ कोही ठाउँ, कोही ठाउँ चाहिँ अलिक कम छ, त्यो पनि लेभल मिलाएर गरेको छ कि।
तर 9 इन्चको
अनि त्यति नभएर अनि यो खाँदेको पनि छ क्या। अनि आफै यहाँ टेक्नुहोस् त, यहाँ सर, यहाँ आफै तपाईँले पनि चेक गर्नु न।
त्यत्तिकै पनि। हजुर हजुर।
अनि अब यहाँ माथि ढलाइ गरेपछि के हुन्छ?
अब यो ढलाइ माथि कति इन्च आउँछ डम्बर सर यो?
6 इन्च कति भने जस्तो लाग्यो त्यो नक्सामा, म्याक्स सरलाई थाहा होला, 6 इन्च नै भनेको छ।
ओहो। हेलो नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै दिनपछिको मेरो उपस्थिति छ। मेरो पछाडि यहाँ देखिरहनु भएको छ, पुरा लाइन बसेर काम भइरहेको छ। यो मेरो पछाडि पर देखिरहनु भएको छ लाइन त्यहाँ टेम्पोहरूको चाहिँ एउटा जङ्सन छ। यो हो श्रम संस्कृति पार्क। श्रम संस्कृति पार्कको प्रवेशद्वार यो एसडिएस रक गार्डन, एसएनएस चौतारी, एसडिबी रोज गार्डनसँगै अब यहाँनिर चाहिँ अर्को कुरा म तपाईँलाई देखाउँदैछु। जुन यो पछाडि जुन लाइन बसेर काम भइरहेको छ, यो चाहिँ श्रम संस्कृति पार्क क्षेत्रमा जहाँ चाहिँ तपाईँको चाहिँ के यो ठाउँमा चाहिँ यो तल चाहिँ एउटा वेलकम कटेज छ। त्यो वेलकम कटेजको लागि चाहिँ जुन यहाँनिर चाहिँ एउटा आरसिसी ढलाइ हुँदैछ, बाटो बन्दैछ, अत्यन्त बाटो बनिरहेको छ र नियमित श्रमदानबाट भइरहेको छ। म्याक्स दाईको टिम हुनुहुन्छ र यसरी बोजोहरू यस्तो उमेरका बोजूहरूलाई हिँड्नु निकै गाह्रो हुन्थ्यो र अब यहाँनिर आरसिसी ढलाइ भएपछि साँच्चै राम्रो हुनेछ भन्ने मलाई लागेको छ। यो नियमित रूपमा यसरी श्रमदानबाट काम भइरहेको छ। हाम्रो तारा दिदी हुन्छ। दिदी नमस्कार। श्रमदानले छोडेन
नछोडोस् भन्ने, नछोडोस्, ठिकै छ।
है दिदी, आराम हुन्छ अरू? अब अस्ति यहाँ तल अलिकति ढुङ्गा बोक्दै गर्दा कुराकानी गरेका थियौँ, आज त दिदी माथि नै आइसक्नु भएछ।
अब त रोडमा पुग्न आँट्यो।
यो कति दिन भयो त यो बुन्न थालेको जाली?
हिजो अस्तिल्लो दिन, ए हिजोदेखि हो।
अस्तिको दिनदेखि, हिजोदेखि। भनेपछि आज झन्डै यहाँ आउँछ
हेरौँ, कोसिस जारी छ।
भनेपछि एउटा तीव्र गतिमा काम भइरहेको छ।
हजुर, एकदम
के छ दिदी धरानको पछिल्लो अवस्था?
सबै बिन्दास छन्।
श्रमदानले बनिरहेको छ होइन?
हजुर, एकदम श्रम भइरहेछ, आफ्नै तालमा श्रमदान चलिराखेको छ।
हजुर
अनि कोही फुर्सदिला छैनन् है।
हजुर।
अनि बन्ने कुरा बन्दै बन्दै जाँदैछ। आउने विद्यार्थीहरूको घुइँचो त देख्नुभयो होला नि त होइन।
त्यस्तै छ। हजुर हजुर, आज यहाँ यति धेरै।
हामी पहिला पहिला अरू ठाउँमा जान्थ्यौँ होइन।
हो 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 हो, हजुर हजुर
जति पनि हामी पहिला पहिला गइसक्यौँ, अब त्यहाँका विद्यार्थीदेखि लिएर सम्पूर्ण एजको सम्पूर्ण मान्छेहरू अब आइराख्नु भएको छ। पर्यटक भएर आफ्नै देशमा पनि पर्यटक हुँदैछ होइन, एकदम आइराख्नु भएको छ।
है। यो श्रम संस्कृति पार्क एउटा पर्यटकीय केन्द्र बन्यो
केन्द्र बन्यो। अब यहाँदेखि पनि अझ माथि सुम्निमा पाराङलाई जोड्दाखेरि यहाँ पनि भयो र माथि पनि भयो के, सबैतिरलाई समेट्ने पर्यो।
है। हस् दिदी, धन्यवाद दिदी है। उहाँ हुनुहुन्थ्यो तारा दिदी, म उहाँसँग कुराकानी गरेँ। र अब यतातिर चाहिँ हाम्रो म्याक्स टिमको कमान्ड छ, हाम्रो प्रकाश भाइ छक्क परेर उभिरहेको अवस्था हाम्रो म्याक्स भाइ हुन्छ। दाजु नमस्कार, सेवारो। दाजु कति दिन भयो आज? 7 दिन।
5 दिन सोलिङ, एक दिन सोलिङको चाहिँ मर्मत,
एक हप्ता भयो?
6 दिन,
8 दिन भयो है। दाजु यो अब सोलिङ कति दिन लाग्यो दाजु? यो 5 दिन लाग्यो।
5 दिन, एक दिन चाहिँ सोलिङ लगाइसकेपछि फेरि सरसफाइहरू यो डिलहरू माटो धुनुमै लाग्यो र 6 दिनै भनौँ सोलिङ क्लिन गर्नुमै, क्लियर गर्नुलाई।
हजुर, रड बुन्नुका लागि यो टिम अहिले खटिरहनु भएको छ, श्रमदानबाटै भइरहेछ।
हजुर,
हिजोदेखि सुरु भयो नि दाइ।
हिजोदेखि
यही गतिमा अगाडि बढ्यो भने कति समय लाग्ला दाजु यो रड बुनिसक्न?
रड बुन्ने त यस्तै हो भने भोलि सक्छौँ कि, तर सबै बुन्नु नहुने जस्तो देखियो कि हामी हेर्दैछौँ।
हजुर
के छ भने नि हामीलाई समस्या आयो। अब हामीले त्यहाँनिर माथि सिमेन्ट बालुवा राखेर ढलाइ पुरै गर्दाखेरि बाटै ब्लक हुने भयो कि, अनि त्यसले गर्दा सिमेन्ट बालुवालाई हामी यता राख्नको लागि पुरै रड नबुन्ने यतिसम्म रड बुन्ने अवस्थामा आइरहेको छ। अनि ऊ चाहिँ अब यो रड नबिछाइकन तलतिरको ढलाइ सकेर मात्रै गर्नुपर्छ कि जस्तो चाहिँ हामी सरसल्लाह गर्दैछौँ।
हजुर हजुर। ए भनेपछि यतै पो के अरे सिमेन्ट ढलाई गर्नु के अरे बनाउनु पर्ने भयो होइन दाइ?
अब करिब करिब एक दिनमा सकिने काम होइन, 3 देखि 5 दिन जति लाग्छ ढलाइ गर्नु होइन।
हजुर हजुर
त्यति लामो समय चाहिँ नि यहाँ बाटो ब्लक गरियो भने त यति बालबच्चाहरू आइरहेको ठाउँहरू छ होइन।
हजुर।
हामी गाडी त बन्द गरौँला तर बाइक नदेऊला, ठुलो कुरो भएन, तर बच्चाहरूलाई हिँड्नको लागि होइन एकदम इन्जुरी हुने समस्याहरू पनि हुनसक्छ नि त होइन।
अह
त्यसले गर्दा नकारात्मक असर पर्न जान्छ। त्यो भएर बरु रड यहाँसम्म चाहिँ बुनेर यो बाँकी भागलाई चाहिँ हामीले ढलाइको स्पेस राखेर तलतिर ढलाइ गर्नु पर्ला भन्ने सल्लाह पनि गर्दैछौँ यहाँनिर हामीले चाहिँ। त्यो गरियो भने यताको चाहिँ एक दिन ढलाइ अर्को दिन एकै दिनमा चाहिँ र एक दिन रड बुन्छ अर्को दिन ढलाइ सक्छौँ। त्यो गरियो भने असर एक दिन मात्रै पर्यो नि त बच्चाहरूलाई, त्यो हो कि जस्तो लाग्दैछ। सरसल्लाहमै छौँ,
हजुर। जस्तै दाइ अब यो फिनिसिङ हुन अब तपाईँ र मैले अस्ति कुराकानी 20 दिन
त्यस्तै हो।
त्यस्तै लाग्ने भयो नि त दाइ। त्यो हाम्रो टार्गेट चाहिँ ठ्याक्कै पुग्ला दाजु?
हजुर, अब यस्तै तरिकाले जाँदा ठिक छ। अब हामी निरन्तर रूपमा एउटै टोली खटिरहेका छौँ, घटेको पनि छैन बढेको पनि छैन, दुईजना घट्छ दुईजना बढ्छ, त्यो भइरहेको छ। यही रफ्तारमा यही टिम गयौँ भने ढलाइमा पुग्न सक्छौँ। तर ढलाइको दिन अब कति चाहिँ हामी हो होइन।
त्यतिखेर चाहिँ जनशक्ति चाहिने हो क्या
मेयर साहबले भन्नुभएको छ, नर्भ इन्जिनियर साहबले पनि ढलाइमा मलाई पुरै दिन म हुन्छु, त्यो बोलाउनु खबर गर्नु भन्नुभएको छ। त्योभन्दा सायद अगाडि आउनुहुन्न होला, हिजो काम हेरेर जानुभयो, ठिकै छ एकदम भन्नुभयो।
है
मेयर साहबले पनि हिजो आएर ढलाइमा चाहिँ खबर गर्ने के कस्तो जनशक्ति चाहिन्छ भन्ने हुनुहुन्थ्यो, खुसी लागिरहेको छ।
भाइ। अब यो यसरी धरान श्रम अभियानबाट अगाडि बढिरहेको छ। अब यहाँ हामीले देखिरहेका छौँ सयौँ विद्यार्थीहरू ठाउँ ठाउँबाट आउँछन्, तर धरान खालि प्रोपोकाण्ड नै प्रोपोकाण्डमय हुन्छ क्या त। यो पछिल्लो घटना बिचमा तपाईँ र म गफ गरेदेखि म निकै दिन म पनि धरानदेखि बाहिर रहेँ। के छ दाइ धरानको खबर
रमाइलो छ यसो हेर्दाखेरि। म त आजकल सबै हेर्नु छोडिसकेँ हौ, अब सकिँदैन कि यहाँ काम गऱ्यो बेलुका गयो है, कहिले कहिले त ननुहाइ सुत्नु पर्ने अवस्था थाकिँदो रहेछ।
है? हजुर
अनि बिहानै उठ्यो फेरि जुरुक्क उठ्यो तुरुक्क मुत्यो हिँड्यो जस्तो भइरहेको छ।
है, अहिले है
अब बिहान 5 बजी उठ्यो, यताउता दुई चार दाना प्याज स्याज काटिराख्यो घरमा, अनि एउटा बटरको बिस्कुट खायो, एक कप चिया खायो, हिँड्यो।
हिँड्यो,
मुख पनि कहिले धुँदिनँ, यसो यसो गरेर हिँड्छ।
चेन्ज भइसक्नुभयो दाइ, अलिक गोरो मान्छे है।
ठिक छ,
भनेपछि दाइ यो घटनाक्रमहरूले धरान तरङ्गित हुन्छ घरिघरि होइन दाइ?
खै यो त्यस्तै होला हौ सबै घटना, के भन्ने अब, जो नहुनु पर्ने जस्तो लाग्छ हुन्छ, सहनै पर्छ, भोग्नै पर्छ, हेर्नै पर्छ।
है।
त्यति फेमिलियर भएर हेर्दिनँ घटनाक्रम सबै।
भनेपछि यस्ता चिजहरूले धरान आलोचित हुन्छ, धरान चर्चाको विषयमा पुग्छ, धरानलाई गलत रूपमा चाहिँ एउटा व्याख्या विश्लेषण पनि गरिन्छ होइन दाजु?
भइराखेकै छ त्यसो।
हजुर,
अब के भन्ने, दुःख दुःख लाग्छ, दुःख लाग्छ, दुःख लाग्छ।
के भन्नुहुन्छ यो विषयमा चाहिँ दाइ? दुःख लाग्छ है।
अब सरासर भन्नुपर्दा अब खै कति कुराहरू त धेरै कुराहरू मेयर साहब आएपछि परिवर्तन भएकै जस्तो लाग्छ। हाम्रो आँखाले त त्यही देख्छ, विकासहरू भएकै जस्तो लाग्छ।
हजुर
अब उहाँ कसैहरूको आँखामा त्यो लाग्दैन र सब के भन्ने उहाँहरूलाई, अब बुझेर पनि त्यो नबुझे जस्तो गर्नुभयो हो कि कसो हो, उहाँहरूले अब चाहिँ जान्ने बुझ्ने हुनुहुन्छ। विशेष गरी अब ठुल्ठुलो अवधामा बसेको मान्छेहरूले नै अब त्यो प्रोपोगन्डा मचाइराखेको देख्दाखेरि अचम्म चाहिँ लागेर नै आउँछ।
है
आफ्नै अब आदरणीय व्यक्तित्व नै हुनुहुन्छ।
है,
गाह्रो छ
के भन्नुहुन्छ उहाँहरूलाई?
त्यसो नगरिदिए हुन्थ्यो। एउटा धरान विकासको लागि एक अग्रपङ्क्ति भूमिकामा रहेर चाहिँ नि भूमिका निभाइरहनु भएको हाम्रो चाहिँ नि आदरणीय मेयर साहबको साथ दिएर धरान विकासमा होस्टेर हैँसे गर्दैदेखि हामी उहाँहरूको पनि साथमै छौँ। त्यो हो। अब यस्तै गर्दाखेरि त अब हामी श्रम गर्दाखेरि छौँ, मेयरको चाहिँ नि त्यो अवस्था पुर्याउनुमा चाहिँ नि अब हाम्रो पनि बेइज्जत गरेर अपहेलना गरे जस्तो लाग्छ होइन। हामी त अहोरात्र खटिरहेका छौँ नि यहाँ त, पक्का चाहिँ नि नगरको दुई पैसा नखाइकन चाहिँ नि होइन, दुई पैसा तलमाथि नगरिकन पक्का चाहिँ नि भित्री मनदेखि श्रमदान गरिरहेका छौँ। अरूमा भन्न सक्दिनँ, यस्तो मजाले चाहिँ नि हाम्रो म्याक्सिमम मिलेर गरिराखेका छौँ। यस कुराहरूमा अलिकति हामीलाई पनि अलिक हेपेको हो कि जस्तो पनि लाग्छ, श्रमदाता पनि लाग्छ।
श्रमदातालाई है।
अब मेयरले के गरेको छ र के विकास गरेको छ र भन्नुहुन्छ, विकास गर्ने त हामी सबै हो नि त। धराने जनता, विभिन्न चाहिँ डोनेसन दिने डोनेसन दाताहरू हुनुहुन्छ, उहाँहरूको पनि अपहेलना गरेको हो कि जस्तो लाग्छ। कि यतातिर आएर हेर्नुहुन्न कि उहाँहरूले? हेर्नु त हुन्छ होला, यत्रो चाहिँ भइराखेको छ होइन।
Thank you दादा। दर्शक महानुभाव, यतिखेर यो अहिले देखिरहनु भएको छ यो वेलकम कटेज जाने बाटो यसरी बनिरहेको छ। तीव्र गतिमा चाहिँ यहाँ काम भइरहेको यहाँले देखिरहनु भएको छ। यसरी रड बुनिँदैछ। हुँदा हुँदा हाम्रो जिडब्लुटी को पूर्व इन्जिनियर अनि त्योसँगै चाहिँ तपाईँको चाहिँ हाम्रो गोर्खा चौतारीका इन्जिनियर पनि यहाँ अहिले धमाधम रड बन्दै हुनुहुन्छ। र यो क्रममा हाम्रो टेक दाई हुनुहुन्छ। निकै गजब गरी अस्ति पनि कुराकानी गरेको थिएँ टेक दाईसँग। दाजु सेवा र नमस्कार।
नमस्कार हजुर।
दाजु अस्ति ढुङ्गा मात्रै लाउँदै हुन्थ्यो, आज त फेरि जाली नै बिछ्याउनु भयो।
यो रड ओछ्याउँदैछौँ, बुन्दैछौँ सर।
कत्रो गजबको पो बाटो बन्नुभएछ दाजु
यो बाटो चाहिँ डह्रो हुने भयो सर।
है।
हजुर
भनेपछि टहरा व्यवसाय हुन्छ तपाईँ त, श्रमदान
हजुर हजुर
कस्तो महसुस भएको छ दाजु
एकदम हजुर, ठिक, एकदमै राम्रो बाटो बनिँदैछ यताउता होइन।
है? बलियो बाटो,
अब
यो पनि बटार्न जान्नुपर्ने रहेछ नि त फेरि,
हो नि सर, यो दुई तिनवटा आइटम हुन्छ यो बटार्ने।
नत्र त चुटिहाल्दो रहेछ। हाम्रो अनुलाई त आउँदो रहेछ। अनि
उहाँ त झन् सर
टिकट काट्दा काट्दै यतातिर रहर लाग्यो
मलाई अचम्मै लाग्दैछ, अनु भान्जी त कहिले सिक्नु भएको हो, यत्रो मजाले बान्नु हुँदो रहेछ।
है हजुर हो। अनि हाम्रो उदय काका हुन्छ। काका नमस्कार, सेवारो। गजब छ नि काका, कस्तो बन्दैछ काका यो बाटो
एकदम एकदम मजबुत बन्दैछ, सोचेको भन्दा धेरै राम्रो काम भयो।
है? यो यति बलियो छ है यो। कति दिन भयो तपाईँहरू जोडिरहनु भयो
म चाहिँ अब त्यही मेयर साहबले भने जस्तो 6 दिन पेट एक दिन देश भने जस्तो भइरहेको छ मेरो अहिले।
है? भने दिन बिराएर आउँदै हुनुहुन्छ।
हजुर, आज 3 दिन मात्र हुँदैछ, उहाँहरूको अरूहरूको 7 दिन भयो होला, 7-8 दिन। म अस्ति दिन पोखरा पनि गएँ।
यस यो हिजो कहाँदेखि आज बुनिएको?
यो यता तल।
निकै छिटो भयो,
यो सुरु गरेको चाहिँ सोलिङबाट, सोलिङ यो सुरु गरेको चाहिँ सबैजना लागि परेको सुरु गरेको चाहिँ आज 8 दिन भयो।
हप्ता दिन भयो।
हजुर, 8 दिन भयो ठ्याक्कै।
ओहो, भनेपछि यसरी बानिँदो रहेछ। यो पनि स्पेसल हुँदो रहेछ बान्ने शैली पनि।
मलाई एउटा कुर्सी दिनु हौ।
के दिनु?
कुर्सी छ?
अनु
नमस्ते दाजु।
ल फेरि एकचोटि बाँधेर हेरौँ त हामी पनि।
मेरो चाहिँ छुट्टीको सदुपयोग गरेको गरेको दाजु आउनु भएको कि अहिले मेरो छुट्टी हो नि त, दिदी हुनुहुन्छ नि त अहिले।
छुट्टी हो? ओहो ल, र अनु टिकट काउन्टरमा ल हेर्नु त, अनुले पनि जान्ने भइसकेछ भनेपछि अनुलाई यस्तै काम गर्न लाउनुपर्छ जस्तो छ हौ है।
गर्ने यस्तो गर्ने
है राज दाजु, अब त जाली बनाइसक्यो, अस्ति ढुङ्गा बोकिँदै थियो होइन?
पर्सि भने त भोलि नै सकिने भयो।
यस्तो मेलो सर कोदो रोपे जसरी लाइन बस्नु होइन
ड्याङ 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 सबै कुरो मेरो सरेको सरेको छौ।
है, धेरै भयो भने नि दाजु।
मजाले एकदम गजब छ।
ओहो, हाम्रो दिदीले पनि यसरी हेर्नुहोस् त ल,
सबै
एक्सपर्ट होइन दिदी, अब
हजुर, अब भनौँ न गरेपछि चाहिँ
नहुने के रहेछ त होइन? चेलीबेटीलाई हेर्नु पाइन्छ
पाइन्छ त्यो पनि सम्दातालाई।
अनि
अब त चेलीबेटीहरूले त प्लेन पार्छ नि त, प्लेन।
है। हो, अब यसरी हाम्रो पिबी दाई त झन् म्याक्स टिममा जोडेपछि दाई झन् खतरा। दाजु धमाधम काम अगाडि बढेको बढे है, रमाइलो छ दाइ श्रमदान होइन। हस् दाजु। दर्शक महानुभाव, यसरी यहाँले देखिरहनु भएको छ कोदो रोपेको जसरी यो यसरी लाइन बसेर उहाँहरूले चाहिँ यो जुन यहाँनिर रड बन्दै हुनुहुन्छ उहाँहरूले, र वास्तवमै भन्नुपर्दा अत्यन्त गजब तरिकाले उहाँहरूको यो काम गराई श्रमदान भइरहेको छ। र यो चाहिँ मेयर भिजन कोषबाट यो तयारी, यो बजेट र अरू बाँकी श्रमदानबाट काम भइरहेको छ। यहाँले देखिरहनु भएको छ। यो रड बटार्ने एउटा फलामको लौरो हुँदो रहेछ, त्यसले धमाधम उहाँहरूले बटार्दै हुनुहुन्छ। यो समय चाहिँ यतिखेर हाम्रो जिडब्लुटी को पूर्व इन्जिनियर, अहिले चाहिँ गोर्खा चौतारीको इन्जिनियर हुनुहुन्छ हाम्रो डम्बर लिम्बु, उहाँ पनि चाहिँ अहिले यहाँ धमाधम काममा लागिरहनु भएको छ। उहाँले के बोल्दै हुनुहुन्छ म उहाँसँग कुराकानी गर्ने नै छु। यसरी यहाँले देखिरहनु भएको छ यो काम गरेर यस्तो हुन्छ हेर्नुहोस् त, श्रमदान।
अहिले यो आइएमए कि ऊबाट चाहिँ यो
धरान पछिल्लो समय यसरी नै कमिला जसरी जुटेर काम भइरहेको छ, यसरी नै काम अगाडि बढिरहेको छ। यसले एउटा परिवर्तन देखिएको छ र परिवर्तनका किरणहरू होइन, अब त परिवर्तनका उज्यालोहरू पनि देखिन थालेका छन्। यो दृश्य तपाईँले वेलकम कटेज जाने बाटोको कुरा यहाँले देखिरहनु भएको छ। यसरी काम भइरहेको छ, साँच्चै गजबले काम भइरहेको म यहाँलाई यसरी जानकारी दिइरहेको छु। केही दिन पछिको मेरो उपस्थिति यो क्षेत्रमा र आज म यहाँलाई अरू पनि यतातिरका अरू जानकारीहरू दिएर उपस्थित हुनेछु। अहिले यो जुन बाटो यो हिसाबमा म्याक्स टिमले गरिरहेको छ र यहाँको टहरा व्यवसायीहरू पनि श्रमदानमा हुनुहुन्छ, उहाँहरूले काम गरिरहनु भएको छ।
आयो खै त अनि बाँड्नु पनि
यतिखेर हाम्रो डम्बर सर पनि यो रड बुन्नेमा यो के पो भन्छ डम्बर सर?
यसलाई त्यो बाइन्डिङ वायरलाई हुक बाँधेर बाँध्ने हुक भन्छ त्यसलाई।
मान्ने आराम हुन्छ सर होइन?
आराम
गोर्खा चौतारीबाट यतातिर यहाँ पनि खटिरहनु भएको छ श्रमदान।
होइन, यहाँ अब माथि लाइन दियो यो, अनि त्यस पछाडि यता पनि सहयोग गरौँ भन्ने हो, हाम्रो समन्वय छ नि।
हजुर सरसँग मैले कुराकानी गर्न के खोजेँ भने तपाईँ यहाँ खटिरहनु भएको छ, यो बाटो जुन अहिले बनिरहेको छ यो बनावटहरू हेर्दा कतिको बलियो भने इन्जिनियरिङ पाटो पनि सोध्छु क्या म तपाईँलाई
धेरै राम्रो छ नि यो त, सोलिङ नै अनि यति ठुल्ठुलो र राम्रो बाक्लो गरिरहेछ, 9 इन्चसम्म हालेको छ कोही ढुङ्गा।
है, नत्र नर्मल कति इन्च हुन्छ यो?
अनि होइन त्यो डिजाइनमा 6 इन्च कि कति 15 सेन्टिमिटर कति देखिरहेको थिएँ मैले, 9 इन्चको छ कोही ठाउँ, कोही ठाउँ चाहिँ अलिक कम छ, त्यो पनि लेभल मिलाएर गरेको छ कि।
तर 9 इन्चको
अनि त्यति नभएर अनि यो खाँदेको पनि छ क्या,
यसलाई पुरा हिर्काएर
फेरि हिर्काएर नि खाँदेको छ नि, ठुल्ठुलो ढुङ्गाहरू ह्यामरले नै हानेको छ।
समग्रमा भन्नुपर्दा डम्बर सर, यो अहिले यो रडहरूको यो बुनाइ यो ग्याप हुन्छ नि, ग्यापनेसहरू कति छ जस्तो लाग्छ यहाँलाई, कतिको?
यो त 7 inch centre to centre length छ क्या, त्यसले गर्दाखेरि अब डिस्ट्रिब्युसन बार र मेन बार 12 र 10 को बनाएको छ कि एमएमको, त्यसले गर्दा ठुलो छ नि।
हजुर हजुर हजुर
आएर हेर्नुहोस् त, टेक्नुहोस् त, यो
हजुर
यहीँबाट हाम्रो गाडीको चक्का त थाम्नै भइगयो नि, आफै यहाँ टेक्नुहोस् त, यहाँ सर, यहाँ आफै तपाईँले पनि चेक गर्नु न।
त्यत्तिकै पनि। हजुर हजुर।
अनि अब यहाँ माथि ढलाइ गरेपछि के हुन्छ,
अब यो ढलाइ माथि कति इन्च आउँछ डम्बर सर यो?
6 इन्च कति भने जस्तो लाग्यो त्यो नक्सामा, म्याक सरलाई थाहा होला, 6 इन्च नै भनेको छ।
ओहो 6 इन्च।
6 इन्च, 6 इन्च गर्दा त अनि यति माथि आउँछ।
हजुर
अनि हाम्रो सम्पूर्ण फटिक लोडहरू, गाडी कुद्दा त फटिक लोड युज हुन्छ नि त, पाउन्ड हाम्रो लोड लाग्दैन, फटिक लोड भनेको चाहिँ त्यो कुद्दाखेरि चक्काले दिने प्रेसर हो क्या, त्यो भएपछि त्यसलाई थामिहाल्छ नि, मजबुत छ नि, मजबुत छ, मजबुत छ।
हजुर हजुर। ओहो अत्यन्तै मजबुत छ है।
दह्रो छ।
यो कति एमएमको रड हो यो?
यो 12 को भयो एमएमको।
हजुर।
अब थर्मल मेकानिकल TMT बार भन्छ, यो चाहिँ 10 को भयो, त्यसले गर्दा राम्रो छ।
ओहो, यो डम्बर सर अब हुँदाहुँदै डम्बर सरलाई पनि धरानको अभियान र श्रम अभियानमा रस बसिसक्यो।
होइन, त्यो त कोका खोलादेखि हो। यो माथि हामीले खानेपानी पहिला म जिडब्ल्युटीमा हुँदाखेरि पनि बनाइदिएकोले गर्दाखेरि त्यो भयो।
त्यो प्रोजेक्ट
यता ट्याङ्कीहरू परको धन्यवाद ट्याङ्की डिजाइनहरू धेरै गर्दाखेरि बसिरहेछ।
यो क्षेत्रमा बनेका यी संरचनाहरू इन्जिनियरिङ पाटोमा अत्यन्त मजबुतै छन्।
यो चाहिँ मजबुतै छ। म आफै सोलिङमा नि बसेको छु आफै, अनि यो रोडमा नि बसेँ, ठिकै छ, राम्रै छ।
हजुर,
म्याक्स सरले पनि धेरै गाइड गरेर उहाँले गरिराख्नु भएको छ कि, अनि दत्त साहब पनि आइराख्नु भएको छ, अनि टेक्निकल टिमहरू नगरपालिका नै आइरहेको छ, त्यसले राम्रो छ। सेन्टर टु सेन्टर लेन 7 को भनेको चाहिँ धेरै राम्रो हो नि।
यो है सेन्टर 7 7 लाइन भनेको चाहिँ यो ग्यापको कुरा होला होइन?
हो, यहाँबाट 7, यहाँबाट पनि 7 छ क्या, 7 इन्च 7 इन्च छ, त्यसले गर्दा धेरै राम्रो भयो नि।
भनेपछि यति बलियो, यति
अनि यो सोलिङ भयो नि बेस थाम्ने त फेरि सोलिङ पनि राम्रो छ क्या।
हजुर हजुर, ठुल्ठुलो ढुङ्गै छ।
अनि एक दुईवटा यो फस्के ढुङ्गा नि नलगाउनु भनेर निकालिदिएको छ क्या।
ओहो, भनेपछि त्यति यो साँच्चै मजबुत। यो आक्सफल्ट रोड र यो रोडमा के फरक हुन्छ डम्बर सर?
होइन, यो भनेको रिजिड पेभमेन्ट भन्छ क्या, यो चाहिँ अति बलियो भयो नि त। यो त तपाईँ घरको आरसिसी जत्तिकै हो नि त।
घरको छानाभन्दा खतरा। ओहो,
त्यो अर्को चाहिँ फ्लेक्सिबिलिटी रोड भन्छ क्या, त्यो भनेको तपाईँको ठ्याक्क लोड लगाउँदा भाइब्रेसन भएर जान्छ।
हजुर,
यो त रिजिड भयो नि त, दह्रो ढुङ्गा जस्तै दह्रो रिजिड पेभमेन्टमा गयो नि त।
भनेपछि जुन
यो चाहिँ किन नबनाएको भन्ने होला, फेरि सबै यही बनाउनु पर्ने भन्ने होला, यो त फेरि अति महँगो हुन्छ नि त।
ए है, मैले तपाईँलाई त्यो सोध्न आँटेको थिएँ।
त्यही कारणले धेरै जसो चाहिँ अलिक कालो पत्रे रोड चाहिँ धेरै बनाउँछन्, त्यो सस्तो हुन्छ। अनि सबै यो बनाउँदा देशको सम्पूर्ण पैसा बजेट गइहाल्छ नि। यो त सर्टेन ठाउँमा एकदमै लोड बढी हुने ठाउँमा र बढी ट्राफिक ओपन हुने ठाउँमा अनि मेन्टेनेन्स गरिराख्नु नपर्ने ठाउँमा चाहिँ यो राख्नै पर्छ, बलियो हुन्छ।
हजुर
तर मेन हाइवेहरूमा अनि ठुल्ठुलो लोड बोक्नेहरूमा चाहिँ त्यो असफाल्ट रोड भनौँ न, बिटुमिन टाइपको रोडहरू, फ्लेक्सिबिलिटी रोड भन्छ, त्यो बनाउनु पर्छ।
हजुर, भनेपछि यो त अत्यन्त बलियो है।
अत्यन्त बलियो महँगो, फेरि यसमा मेन्टेनेन्स गर्दाखेरि भत्क्यो भने टाल्नु अलिक गाह्रो हुन्छ नि त, नयाँ र पुरानो सिमेन्ट हुन्छ फेरि, त्यसमा फेरि नयाँ प्याचिङ गरेर हाल्नलाई चाहिँ टाँसिँदैन, यसको गल्ती त्यो हुन्छ।
ओहो ओहो,
तर नयाँमा चाहिँ त्यो अलकत्र टाल्नुलाई फेरि यसो काटेर हाल्छ नि, बुट्टा जस्तो देखिन्छ नि त्यो रोडमा हिँड्दा, त्यो जस्तोले सजिलो हुन्छ नि त।
सजिलो हुन्छ। हजुर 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 हजुर
तर त्यो सस्तो भयो होइन, तर त्यो पनि कोहीले चाहिँ अब कति भनेर यति गरेर कोही त्यसमा नि फेरि ओटासिल टाइपको रोड र अर्को अस्फाल्ट टाइपको रोड हुन्छ क्या।
है, भनेपछि त
अस्फाल्ट भनेको चाहिँ तपाईँको त्यो पोलेर बनाउने भयो पुरा बालुवै र अलकत्र, अनि ओछ्याउँछ, अनि ठुलो रोलरले पेल्छ।
हजुर।
तपाईँको अर्को 4 वर्ष 5 वर्ष थाम्ने चाहिँ त्यो ओटासिल रोड भनेको चाहिँ पहिला छर्किन्छ होइन बिटुमिन, त्यस पछाडि गिटी छर्केर अनि सिफुड रोड भनेको गाडीको चक्का जस्तोले पेल्छ, त्यो चाहिँ फेरि काम नलाग्ने रोड हो क्या, त्यो चाहिँ ठगी खाने हो भन्दा हुन्छ।
भनेपछि आज प्राविधिक हिसाबमा संयोग भयो, तपाईँ पनि यहाँ श्रमदान गरिरहनु भएको थियो। अत्यन्त मजबुत, अत्यन्त राम्रो यो वेलकम कटेज जाने बाटो बन्दैछ।
यो चाहिँ किनभने अब यसमा चाहिँ राम्रो यहाँसम्म चाहिँ भइरहेछ। अब यो ढलाइ गर्दा चाहिँ कतिको रेसियो मिलाउने हो त्यसमा भर पर्छ। मेन चाहिँ यतिसम्म चाहिँ राम्रो भएको छ। अब ढलाइमा चाहिँ तपाईँको कति रेसियो, 1 2 4 को रेसियो 1 1.5 को हो कि अनि 4 को हो कि, त्यो चाहिँ मिलाउनु पर्छ।
यो लगभग लगभग अब यो यसो हेर्दाखेरि यो रड आज झन्डै झन्डै सकिएला यो हिसाबमा गयो भने होइन?
अहिलेसम्म चाहिँ एकदम राम्रो भएको छ। होइन, सकिँदैन, रोडको काम ढिलो हुन्छ।
हजुर,
अब यहाँसम्म लेभल आएपछि चाहिँ अब दत्त मामासँग म एउटा आइडिया दिनु पर्यो के हुन्छ अब त्यस पछाडि उहाँले मान्नुभयो भने एउटा काम गर्दा हुन्छ।
ए भनेपछि हस्, thank you.
ल हस् हस्।
उहाँ हुनुहुन्थ्यो GWT का पूर्व इन्जिनियर अनि त्यहाँदेखि अहिले गोर्खा चौतारी हेरिरहनु भएको छ इन्जिनियर डम्बर लिम्बु, र उहाँले अत्यन्त गजब बारेमा यहाँको बारेमा जानकारी दिनुभयो। अत्यन्त बलियो र मजबुत बन्दैछ यो बाटो र यो चाहिँ कस्तो बन्दैछ भन्ने कुरा यहाँले थाहा पाइहाल्नुभयो। आजको यो मेरो निकै दिन पछाडिको अपडेट हो यो वेलकम कटेज जाने बाटो। र साँच्चै भन्नुपर्दा यो अत्यन्त डरलाग्दो थियो, यो माथिबाट झर्नका लागि निकै गाह्रो हुन्थ्यो र अहिले भने चाहिँ तपाईँको यसरी चाहिँ श्रमदाताहरू जुटिरहनु भएको छ, यसले गर्दाखेरि पनि निकै सहज भएको छ। यो क्रममा म म्याक्स दाइसँग थोरै, म्याक्स दाइ यो कति मिटर हो यसरी चाहिँ? 42, 42 मिटर।
41.7
यस्तो चौडा चाहिँ
6.25 मिटर,
भनेपछि झन्डै 6.5 मिटर।
21.5 फुट पर्छ झन्डै झन्डै तल चाहिँ।
हजुर हजुर हजुर
अनि यसको चाहिँ 137 फिट पर्छ। तर फेरि यहाँ बढी छ नि, यहाँ त यत्रो छ, ठुलो छ, बढेर गएको छ।
भनेपछि हजुर फेरि मासतिर बढ्यो नि त। यो यसमा नाला हुन्छ कि हुँदैन छेउमा?
छैन, पानी यता पाउँछ, त्यही भएर यसमा भिरालो छ नि, पानी यता जाने हो,
छैन है। ए उतातिर खोला, ए यतातिर अग्लो छ।
यता अग्लो छ।
हस्, thank you. दर्शक महानुभाव, यो कस्तो कत्रो मापदण्डको बन्दैछ भन्ने कुरा यहाँले थाहा पाइहाल्नुभयो। र अब भने यो वेलकम कटेज जाने बाटोको लगभग लगभग निकै काम अगाडि बढिसकेको छ। निकै दिन पछिको यो यहाँहरूलाई दिएको यो जानकारी कस्तो लाग्यो आज? र जुन तरिकाले काम भइरहेको छ वेलकम कटेजको यो काम, यो एउटा यहाँ तल टहरामा जानका लागि बनिरहेको यो बलियो, अत्यन्त बलियो संरचना अब सकिनै लागेको छ। अब केही दिनपछि ढलाइ हुँदैछ। यिनै विषय र प्रसङ्ग राखी दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेर्नुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।